किरण र दिपेश जङ्गलबाट आउँदैछन्। उनीहरूको बुबा 5 वर्ष अगाडि बेपत्ता हुनुभयो र आमा बिरामी भएर यो संसार छोड्नुभयो। तिम्रो बुबा हुनुहुन्न है?
हजुर, उहाँ त अत्तो पत्तो केही छैन।
बुबाको अत्तो पत्तो केही पनि छैन।
हजुर।
कति वर्ष भयो नि बुवा हराएको?
बुवा हराएको त्यस्तै 5-6 वर्ष जति।
5-6 वर्ष भयो। अनि मम्मी नि
मम्मी त पहिले छोडेर जानु।
किन नपढेको तिमीले खास?
पैसा नभएर घरमा समस्याहरू दुःख भएर।
भोकै सुत्छौ र?
कहिले काहीँ सोध्छ।
खानेकुरा नभएर हो?
हजुर।
तिमीहरूमा जेठो को हो नि?
म।
तिमी जेठो, तिमी कान्छो।
कान्छो।
ओहो, कति राम्रो हो कि तिमीहरू। कति बेला गएको जङ्गल?
बिहानै गएको।
बिहानै गएको? के लिएर आएको डोकामा? दाउरा?
हजुर।
दाउरा के गर्छौ?
दाउरा बाल्छ।
दाउरा बाल्छौ। अनि तिम्रो बुबा हुनुहुन्न है?
हजुर, उहाँ त अत्तो पत्तो केही छैन।
बुबाको अत्तो पत्तो केही पनि छैन।
हजुर।
कति वर्ष भयो नि बुवा हराएको?
बुवा हराएको त्यस्तै 5-6 वर्ष जति।
5-6 वर्ष भयो। अनि मम्मी नि
मम्मी त पहिले छोडेर जानुभयो।
भनेको मृत्यु भएको कि?
मृत्यु भएको।
मृत्यु भएको। के भएर मृत्यु भएको नि?
खै त्यो त म पहिले सानो हुँदा नै मृत्यु भएको, मलाई केही थाहा छैन राम्रोसित नै।
ए, मम्मीको मृत्यु हुँदा तिमी सानो थियौ? कति वर्ष थियो रे?
म त्यस्तै 4-5 वर्ष, उहाँ चाहिँ म 2 वर्ष हुनुहुन्थ्यो।
ए, ठिक छ। अनि बाबु खाली खुट्टा हिँडेको छौ, जाडो हुन्न?
जाडो त हुन्छ, के गर्ने, जाडो भएर गाउँघर यस्तै हो।
अनि लगाउने चप्पल जुत्ता छैनन्?
चप्पल जुत्ता छैनन्।
छैनन् है। अनि यस्तो जाडो छ, कपडा पनि हेर त यस्तो लाएको छौ, यता भाइ कामेका छन्, जाडो भयो बाबु?
हजुर।
अनि यो हात देखाउ त खै, यो हात देखाउ खै। तिमी नुहाउँदैनौ? हँ, नुहाउँदैनौ?
हजुर। हजुर।
किन नुहाउन्नौ त तिमीले?
पानी नि नथिएर नुहाएको।
पानी छैन।
हजुर।
तर बाबु खोलामा गएर भए पनि नुहाउनु त पर्छ नि, बिरामी भइन्छ, पछि गाह्रो हुन्छ नि।
हुन्छ।
दर्शकवृन्द, यति बेला हामी बागलुङ र रुकुमको सिमानामा छौँ। हामी बाबुहरूको घरमा केही सहयोग लिएर आएका थियौँ र वृद्ध बुबा घरमा एक्लै हुनुहुन्छ। उहाँले भन्नुभयो नातिहरू जङ्गल गएका छन्, गएर बोलाउनुहोस् न भन्ने कुरा गर्नुभयो र हामी यता जङ्गलमा बाबुहरूलाई खोज्न आउँदा ठ्याक्कै आउँदै रहेछन् र केही कुराकानी गर्न मन लाग्यो। यो जाडो असाध्यै छ दर्शकवृन्द, यहाँ यो ठाउँमा सधैँ यो समयमा हिउँ पर्थ्यो रे, यसपटक चाहिँ हिउँ परेको रहेनछ। यस्तो जाडोमा भाइहरू हेर्नुहोस् त खाली खुट्टा हिँडेका छन्, राम्रो ज्याकेट छैन, कपडा छैन। उनको बुबा बेपत्ता भएको 4-5 वर्ष भएछ, आमाको मृत्यु भयो। अहिले बाबुहरू यसरी हजुरबुवालाई सहायता गर्दै बसिरहेका छन्। अनि बाबुहरूले पढ्दैनौ?
म पढ्दिनँ, उहाँ पढ्छ।
तिमी पढ्दैनौ?
हजुर।
किन नपढ्ने बाबु?
यतिकै।
पढ्न मन लागेन?
घरमा दुःख भएर।
ए, घरमा दुःख भएर नपढेको है।
हजुर।
तिमीले पढ्छौ?
हजुर।
तिमी कतिमा पढ्छौ नि?
एकमा।
एकमा? ए, अनि घरमा हजुरबुवा अनि भाइ तिमी मात्रै बस्छौ?
हजुर।
अनि हजुरबुवालाई तिमीले काममा सघाउँछौ?
सघाउँदिनँ।
कसले काम गर्छ त?
काम हामी दुईजनाले।
दुईजना आफैले काम गर्छौ? हजुरबुवालाई पनि गाह्रो छ है।
हजुर।
अनि हजुरबुवाले भन्नुहुन्थ्यो घरमा खानेकुरा हुँदैन, कति छाक त हामी भोकै सुत्छौँ बस्छौँ भन्नुहुन्थ्यो। भोकै सुत्छौ र?
कहिले काहीँ सोध्छ।
खानेकुरा नभएर हो?
हजुर।
साह्रै दुःख छ घरमा है बाबु।
हजुर, साह्रै दुःख छ।
अनि बुवा कहाँ जानुभएको होला बाबु? तिमीलाई केही हाम्रो बुवा यहाँ जानुभयो होला भन्ने त्यस्तो केही लाग्छ?
ल थाहा छैन।
बुबाको नाम के हो नि?
भागी बहादुर।
भागी बहादुर घरती। जस्तो यति बेला तिम्रो बुवाले यो भिडियो हेर्दै हुनुहुन्छ भने बुबालाई के भन्छौ नि?
बुवालाई तपाईँ कहाँ हुनुहुन्छ, छिटै घर आउनु भनिदिन्छ।
कहाँ हुनुहुन्छ, छिट्टै घर आउनुहोस् भन्छौ है।
हजुर, घरमा एकदम समस्या छ, दुःख छ, बाजे बिरामी हुनुहुन्छ भनेर।
बुवा बिरामी हुनुहुन्छ, हजुर बुवा तपाईँ घर आउनुहोस् भन्छौ। तिमी के भन्छौ नि बाबालाई?
बाबालाई बुवा।
बाबु अलिक कम बोल्छन् है। अनि कपडा पनि च्यातिएको लगाएको छौ, कपडा नभएर हो कि जङ्गल जाँदा यस्तै लाउँछौ?
नभएरै हो।
नभएर हो है। आज त हामीले खानेकुरा मात्र लिएर आएको छौँ, अब फेरि आउँदा लिएर आउँछौँ कपडा है।
हजुर। हजुर।
नजिक पसल रहेनछ है।
हजुर।
अब जाउँ घर, ऊ त बुवाले कुर्नु भयो होला है। ल दाउरा लिएर आएको छन् है। अब घरमा गएर कुरा गरौँला। ल पख है पख, किरण पख। ल ल हिँड हिँड दिपेश हिँड। ल हिँड। ए लटिन्छ कि म बोकिदिन्छु है? यति थोरै लिएर आएको छौ है तिमीले त, राख्ने यही हो। ल यो राख्ने यहाँ है। जाऊँ आऊ। ल घरमा पनि आइयो, घरमा हजुरबा हुनुहुन्छ है।
हजुर।
ल तिमीहरू पनि वनबाट आयौ, भोक लागेको होला। बुवा आउनुहोस्, नातिसँग जङ्गल गएर आएँ म त।
राम्रो
यो माइक लगाम खै। ल
ल
म जङ्गल पुगेर आएँ नि बुवा।
ल्याइदिनु भयो।
नातिसँगै आएँ गफ गर्दै गफ गर्दै।
दाउरा छैन, केही छैन, अब पानी छैन।
हजुर
अब नातिहरूलाई जाऊ दाउरा गर्नु जाऊ, कसले गरिदिन्छ भनेर पठाएको के अरे दाउरा गर्न।
हजुर
ए
पर जङ्गलमा भेटेँ अनि एकछिन गफ गरियो अनि घरसम्म आइयो।
हजुर हजुर, घरसम्म ल्याइदिनु भयो, राम्रो भयो।
साह्रै दुःख पाएको रहेछन् है।
साह्रै दुःख छ त, दुःख त है, के गर्ने यस्तो छ।
भन्छन् अब बुवा बेपत्ता हुनुहुन्छ, आमाको मृत्यु भयो, हजुरबुवासँग बस्छौँ, पढ्न मन छ, हजुरबुवाको ख्याल गर्नुपर्छ, पैसा पनि छैन भन्छन्।
पैसा छैन, केले पढ्नु र खोइ, पैसा नभई होइन, कापी किन्नु पऱ्यो, कलम किन्नु पऱ्यो। अब पढ्नु त मन छ, भए पो अब मनले के गर्ने झन्
पढ्न मन छ बाबु, किन नपढेको तिमीले खास?
हजुर। पैसा नभएर घरमा समस्याहरू दुःख भएर।
घरमा दुःख समस्या भएर।
हजुर।
जस्तो यो भिडियो हेरिसकेपछि म दिपेशलाई पढाइदिन्छु भन्नुभयो भने पढ्छौ?
हजुर।
कहाँ गएर पढ्ने?
जहाँ भए पनि पर्छ।
जहाँ गएर पनि पढ्छौ नि। अनि भाइले चाहिँ पढिरहेछन् है।
हजुर।
तिमी आफू नपढेर भए पनि भाइलाई चाहिँ पढाएको छौ है।
हजुर।
अनि कपडा पनि हेर त कस्तो फाटेछन्, यो जाडोमा यस्तो चिसोमा चप्पल लगाइ हिँडेका छौ, पुरै यो के अरे खुट्टामा हातमा यो ननुहाएर पनि होला फुटेर परपर्ती भएका छन्। अब आज हामीले हेर त खानेकुरा मात्र लिएर आयौँ, किनकि नजिक पसल रहेनछ है। हामी फेरि तत्कालै हामी भोलि पर्सिमै छिटै तिमीहरूलाई कपडा लिएर आउँछौँ है।
हजुर। हुन्छ।
हुन्छ नि?
हुन्छ।
के लिएर आउने आउँदाखेरि अब?
कपडा लिएर, न्यानो कपडा लिएर।
न्यानो कपडा लिएर आउने हुन्छ। तिमीलाई के ल्याउने हो?
नानो कपडा।
न्यानो कपडा। हामी छिटै तिमीहरूलाई कपडाहरू लिएर आउँछौँ। राम्रोसँग हजुरबुवाको ख्याल गर, आफूले पनि ख्याल गर है।
हजुर।
अनि यहाँ स्कुल कति टाढा छ?
स्कुल यहाँ नजिकै छ, 3सम्मको तल टाढा छ, त्यहाँ 5सम्मको मात्र नजिक छ।
तिमीले एक कक्षा नि पढेनौ? तिमीले एक कक्षा नि पढेनौ?
पढेको पढ्न त 5।
कति पढेर छोडेको? 5सम्म पढेको?
हजुर।
त्यहाँ छोड्यो पढ्न?
हजुर।
ए पैसा नभएर छोडेको हो कि पढ्न मन नभएर?
हजुर। पैसा नभएर।
पैसा नभएर है। यिनले त 5सम्म पढेर छन् है।
पढेको हो के अरे, फेरि कोही यहाँ कसले गरिदिन्छ र अब त्यसको लागि अब मलाई पनि सार पार्ने, उसले पनि उसको पनि पढ्ने गर्थ्यो के अरे पहिले पहिले। अब त्यस्तो भएन, अब खानुले पुग्दैन, पानी तिर्खा
ठिक छ। अब भोकै भोकै बस्छौँ भन्छन् त भोकै पनि बस्नुहुन्छ?
हजुर भोकै बसिन्छ। त्यसो गर्दा त्यो साथीले चाहिँ ऊ नपढेको के।
भोकै पनि बस्छौ,
हजुर।
पैसा हुन्न है।
हजुर।
गाह्रो हुन्छ नि भाइ भोकै बस्दा, गाह्रो हुन्छ होला नि बाबु भोकै बस्दाखेरि त
गाह्रो हुन्छ।
है।
हजुर।
बुवा आमा भएको भए कति सजिलो हुन्थ्यो होला है।
हजुर।
बुवा आमाको याद धेरै आउँछ होला है।
हजुर, धेरै आउँछ।
बुवाले यो भिडियो हेरिदिनुहुन्छ भने के भन्छौ नि?
छिटो आउनु, यहाँ बाजे हजुरबुवाको ज्वरो आएको छ, यहाँ घर फर्किनु धेरै समस्या छ।
ठिक छ, हुन्छ। दर्शकवृन्द, यति बेला हामी बागलुङ र रुकुमको सिमानामा छौँ। दुई बाबुहरू जसको बुबा बेपत्ता हुनुहुन्छ, आमाको मृत्यु भयो, अहिले हजुरबुवासँगै बस्दै आएका छन्। बाबुले पैसाको अभावले आफूले नपढिकन भाइलाई पढाउँदै आएका रहेछन्। भाइले कक्षामा पढ्छन् र यिनले 5 कक्षा पढेर छोडेका रहेछन्। भन्छन् मलाई कसैले पढाउनु भयो भने म पढ्छु भन्ने कुरा गर्छन् र घरमा खानेकुरा हुँदैन, भोकै पनि बस्छौँ भन्ने कुरा गर्छन्। आज हामीले उहाँहरूलाई केही खाद्यान्न लिएर आएका छौँ। हामी फेरि छिटै यो परिवारमा केही कपडा सहित आउनेछौँ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बागलुङको निसी खोलाबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते, जान्छु है, बाई बाई, जान्छु है बुवा, हस्, नमस्ते नमस्ते।
Bye bye bye.